भएर होला।
आम्मामा, एकैचोटि हालेको बाबा।
कस्तो छ मिठो?
पानीपुरी आयो है आयो ल, पानीपुरी, आलु भजिया।
ल आज पनि मैले मिसेस पार्वतीको बिहाफमा चाहिँ भिडियो स्टार्ट गर्न गइरहेको छु। उसले चाहिँ ड्राइभिङ गर्दैछ। आज चाहिँ हामी किमार्थालाई सरप्राइज भनेर लिएको छौँ नजिकैको टाउनमा, कता हो त्यो थाहा छैन। हामी आइपुग्नु आँट्यौँ फ्लिट टाउनको छेउमा। ल ड्राइभिङ चाहिँ पार्वती कुमारले गर्दैछिन्, मेरो चाहिँ खुट्टाले नभएर
ल मेरो पनि दर्शन नमस्ते भन्नु पर्यो हजुरहरूलाई। श्रीमानज्यूको अब खुट्टाको अवस्था ठिक नभएको कारणले चाहिँ अहिले हालमा चाहिँ जताको ड्राइभर पनि मै हो मेरो सट्टामा, अनि मेरो श्रीमानज्यू चाहिँ क्यामराम्यान। हामी चाहिँ अब जाँदैछौँ आज एक ठाउँमा।
जाँदैछौँ। ल
गइहाल्यो
ल यहाँ पनि नेपालको जस्तै स्पिडमा कुदाउने टिनेजर मान्छेहरू हुन्छन्, केटाहरू कता हो भनेर
गर्दै
I
भनिरहेछ।
मोज गर्दै घुम्नु त
कान्छा कता लाने थाहा छैन होइन तिमीलाई, होइन?
It's Costa, I already know it.
A will see, भरे देख्नेछौ कता भनेर है त होइन?
Yeah, we'll see it.
Will see.
We'll see it.
एकदम राम्रो।
पुरानो टाउन फ्लिटको बजार आइपुग्यो हामी यहाँ है।
मलाई त कस्तो मनपर्छ हौ फ्लिट टाउन एकदमै।
पहिला पहिला हामीहरू चाहिँ अब यहाँ क्विन्स इलिजाबेथ ब्यारेक हुँदाखेरि चाहिँ हाम्रो यो पानी पँधेरो हो, हामीले चाहिने सामानहरू किन्न यहाँ आउँथ्यौँ।
चर्चको काम ब्यारेक हुँदा होइन, ब्यारेकहरू पनि सबै खत्तम भयो होइन बुढा।
ब्यारेकहरू पनि सबै खत्तम भइसक्यो।
अब हामी चाहिँ नयाँ करिब करिब
हामी चाहिँ यो हार्टको सपिङ सेन्टरभित्र आउँथ्यौँ यहाँ है। यहाँ प्रायः सबै चिजहरू पाउँछ, सानो टाउन भयो भने क्या।
आज पस्नुपर्छ कि क्या हो, हामी त कहिले पसेको छैन।
ल आज पार्क चाहिँ छैन जस्तो छ, परै पुग्नु पर्ला जस्तो छ। यहाँ देब्रेपट्टि के छ हेर है, त्यो छ कि एउटा जरा होइन जस्तो छ।
छ
एकछिन है,
लोडिङ अनलोडिङ।
लोडिङ अनलोडिङ त्यो पनि होइन, बसको लेनहरू छ।
यो के हो? सायद बस स्टप रहेछ। पार्किङको प्रब्लम हुन्छ स्मल स्मल प्लेसमा चाहिँ, त्यही हो, गाह्रो छ गाह्रो छ।
हार्टको चाहिँ सपिङ सेन्टर यहाँ छ नि त, पर अघि इन्ट्रेन्स होइन, यता पनि इन्ट्रेन्स छ, लामो छ भित्रपट्टि। तर कतिपय मान्छेहरूलाई चाहिँ यहाँ थाहा छैन है यो ठाउँमा आउनु चाहिँ।
टिकटको बारेमा यहाँ मेरो सानो सरकारले चाहिँ पढ्दै हुनुहुन्छ के चाहिँ लेखेछ भनेर। ल गोर्खा स्क्वायरमा चाहिँ हामी चाहिँ अब पार्क गर्नेवाला छौँ। ल हाम्रो नेपालीको नाम छ यहाँ कार पार्कमा पनि। अनि अब हामी चाहिँ यहाँबाट चाहिँ उतै नजिक हो चेन्नई एक्सप्रेस। अब श्रीमानज्यूले चाहिँ यहाँ कार
आज चाहिँ कति रहेछ है? आमामामा सस्तो रहेछ, 120 मात्रै रहेछ।
त्यहाँ राखेर चाहिँ अब जाँदैछौँ हिँडेर।
ए केटीहरू चाहिँ त्यो गाडीमा
क्रिसमसले गरेर हेर झिलिमिली भएछ सबैतिर। एकछिन वेट गर्नु, चेन्नई एक्सप्रेस चाहिँ ऊ त्यहाँनिर छ। ल आज चाहिँ मेरो कान्छालाई डोसा खुलाउनु भनेर लिएर आएको। यहाँ खुलेको त धेरै भएको थियो, मैले अर्को भिडियोमा पनि भनेको थिएँ म यहाँनिर आउन मन छ भनेर। आज चाहिँ साइड पारेर आएको छु मै यहाँनिर। मेरो कान्छाले चाहिँ कारमा टिकट पनि राखेर आइसक्यो। आजकल काम गर्ने भएको छ निकै। हामी आमा छोरा चाहिँ जाँदैछौँ गट्टट्ट लाएर। अलिअलि चिसो भएको अवस्था, तर त्यति साह्रो चिसो छैन रहेछ हौ आज। चिची अहिले चाहिँ हावा चल्यो है, युकेको हावा सरर भयो। चेन्नई एक्सप्रेसलाई पनि लागेको रहेछ क्रिसमस मजाले। चेन्नई चेन्नई हिँड्नु न, हिँड्नु तपाईँ, खोलिदिएको नि त, हिँड्नु ल। ल मेनु हेर कान्छा। ल हिन्दी गीत बजाएर रहेछ गटङ टङ लाएर।
हो। ल चेन्नई एक्सप्रेसमा चाहिँ मेरो चाहिँ ग्लास चाहिँ छोडेको छु। श्रीमती कुमारले हेर्दै हुनुहुन्छ, केही देख्यौ?
देख्छु नि म त के
हो केही देख्यो मेरो लागि? मेरो लागि चाहिँ त्यो इटो के अरे सम्बा होइन, हो त्यो कान्छाले आफै हेर्दैछ।
के हो यहाँ त हामी त गजल नाइटमा आए जस्तो भयो त है।
कस्तो मिठो मिठो गीत बजाएको।
भरे ऊ भइहाल्छ फेरि अब ऊ। ठिक छ। के गर्दैछ आमा छोरा?
मिठो मिठो गीत बजाए, कस्तो आनन्द आयो।
ए हो ल, निकै डेकोरेसनहरू चाहिँ मलाई राम्रो लाग्यो, सिम्पल है।
डोसा, कालो डोसा, बारहरू, पनिर डोसा।
हो
तपाईँ पनिर डोसा खाने हो र?
अँ, अनि त्यो चामलको क्या इडली अनि न पानीपुरी।
अँ, इडली बुझेँ मैले। इडलीलाई गोलगप्पा के त्यो यस्तो ठेलामा आउँछ नि होइन, हो त्यो है। तपाईँ त्यो के खाने? क्रिस्पी आलु खाने, भजिया? यहाँ छ स्टार्टर, हेर त।
स्टार्ट के खाने भन ल है, भन ल।
पखडा होइन, समोसा होइन, पुरै इन्डियन भाइब्स आउने रहेछ त्यहाँनिर, पुरा इन्डियन उयोहरू, वाल पनि पुरा सजाएको, बत्तीहरू सबै यहाँनिर कसै हेर्दाखेरि चाहिँ गोवा पुगेको जस्तो भाइब भयो।
ओके।
यो चाहिँ चेन्नई एक्सप्रेस, तर फ्लिटको हो है, फ्लिटको।
ओ वाचिङ you.
यो चाहिँ बेजिक्ससँग पनि छ यसको ब्रान्च, तर यति साह्रो डेकोरेसन गरिएको चाहिँ त्यहाँ चाहिँ छैन। त्यहाँ चाहिँ सिम्पल सानो छ। पहिले हामी धेरै वर्ष अगाडि गएको थियौँ, आज चाहिँ हामी यहाँ फ्लिटमा आइरहेको छौँ।
Yes.
त्यहाँ चाहिँ दालहरू सबै बकेटमा मजाले हालेर डेकोरेसन गरेको रहेछ क्या काउन्टरमा।
अन्त
उताको पनि साइड थियो, तर हामी चाहिँ यता बस्यौँ। यतापट्टि चाहिँ बारहरू मजाको रहेछ।
है भरेको
तिमी सरप्राइज भयो कान्छा?
ए
डोसा खानाका लागि,
बाप
डोसा खानाका लागि रेडी।
आएपछि अहिले अरे पक्क
आमामा झलक्कै ढल्काइदिइहालेको है नयाँ टी सर्ट ट्याक्कै लाएर।
अँ ल आइसक्यो।
आमामा हिरो देखेछ। कान्छाले नि बियर खाए, बियर तर के हो भन्दा जिन्जर बियर होइन। आफू त बिहान बिहानै खाइँदैन, यस्तै खाइन्छ। हामी पनि तिनजना आमा छोरा बाबा चेस गरौँ ल, चेस।
कान्छालाई हाल दिएर
आजको सन्डेको लन्च। काम गर्ने चाहिँ हाम्रो सबै नेपाली छोरीहरू रहेछ, नानीहरू सानो सानो फुच्चुहरू। यहाँनिर भाषाको लागि पनि प्रब्लम हुँदैन है तपाईँहरूलाई, आउनुहोस् खानुहोस्।
अङ्ग्रेजी बोलेको त नानीहरूले नै
के अरे कान्छा, के गरेको अरे मम्मीलाई भर्खर? अब
डिङ हाल्दैन आँटेको ऊ आफै हाल्छ क्या, यसरी हाल्छ।
ऊ आफै हाल्नु। अनि के अरे
मलाई पनि नगर्नु, ओ आफै हाल्छ। के को काम छ अब ठुलो भयो। अँ नगर त्यसो, चाँडै बियर खाने भयो, चाँडै बियर खाने भयो।
बदमास। पानीपुरी आयो है, आयो ल। पानीपुरी, आलु भजिया, चिकन ललिपप। ल हाम्रो स्टार्टर चाहिँ यति हो आज।
अँ डेकोरेसन is nice है।
डेकोरेसन खतरा छ होइन।
ठेलगाडा ठेल्दैछु है म त ल सुन्न लागेको। अब यो के खाएको अहिले? कस्तो छ? मिठो छ? अनि अरू तिम्रो के छ यहाँ देखाउ यहाँ, अरू के के छ हेर यहाँ।
वाला
यहाँ के छ यहाँ खानेकुरा? अरू खानेकुरा भनेको क्या
खै म हेर्छु, खै त्यो भिडियो अहिलेको भयो कि भएन।
यस्तो हुन्छ माथि लाएर।
मिठो रहेछ है। अर्को पनि मगाउने हो, अर्को पनि के गरेको होला है भगवान्।
म चाहिँ पहिला यो खानु मनपर्छ। मिठो रहेछ ल, पानी पनि मिठो रहेछ है।
खाउ। अँ एउटा इम्लीको रहेछ, एउटा पुदिनाको रहेछ क्या। त्यो इम्लीको चाहिँ मिठो लाग्यो मलाई।
ए आमामा मिठो छ होइन? कुन चाहिँ फ्लेभर हो यो चाहिँ?
पुदिना
अनि हाम्रो ह्यान्डसम म्यानले चाहिँ के दिइरहेछ नि? ओबे गुड।
के हो तपाईँ चाहिँ हल्लाउने सलाउने?
यहाँ तातो तातो तेलमा म उताल्दैछु क्या आलु भुजिया। कुन कति तातो भयो आमामामामा ल है।
आलु भजिया कस्तो मिठो रहेछ।
मारेँ है मैले। कहाँ ल रेडी भयो ल है।
आलु भजिया बाबाले भर्खर तात तातो तारेर दिएको अरे।
बाबाको कुप भयो ल, बाबा खुसीमा छ नि त है।
आमामामा नाटक पनि खुसीमा आएको हो है। आमामामा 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 ल हेर, ल खाऊ खाऊ।
ल तातो छ आथा भन न त, उसले पनि लाथा भने पो हुन्छ त, भन्दैन। यहाँबाट कहाँ जाने बुढी आज?
मैले चाहिँ सक्स किन्नु पर्ने छ मेरो चाहिँ, अरू त
कान्छाले कहाँ लान्छ मलाई थाहा छैन। ए त्यहीँ पाउँछ बुढी पोस्टमा।
ल। बुढाको चाहिँ इडली आइपुग्यो।
डम डम डम्फु डम्फु, कुन चाहिँ डम्फु राम्रो छ?
के टम्पु भन्दै बजाइरहेको, खानु न हौ।
कुनै पनि बजेन त। अब भुँडीभित्र गएर बज्ने होला है।
सुप खानालाई नि, साम्बार खानाको लागि हो कि।
साम्बा
कस्तो रहेछ?
मिठो रहेछ।
मलाई मनपर्ने चाहिँ यो हो।
कोकोनट चटनी एकदम स्पन्जी रहेछ है इडली त, जे होस् राम्रो रहेछ।
घरमा बनाए जस्तो लाग्यो मलाई त।
मैले घरमा बनाएको जस्तो लाग्यो, घरमा मैले बनाउँछु नि त्यस्तै रहेछ टेस्ट।
बरु हल्का छ चना
घरमा पनि हल्कै हुन्छ त्यो ब्याटर, अलि मजाले हल्लाउनु सक्नुपर्छ, मजाले फेट्नु।
हो। हो, अब रेट त दिनै पऱ्यो, हामीले त अस्ति रेट दिँदै हिँड्ने भनेपछि लोकल रेस्टुरेन्टमा 8देखि भरे सुरु हुन्छ अब।
कति रहेछ आउट अफ 10? खाएर थाहा हुन्छ नि त त्यतिमै कति
10मा 8।
8 छ। खै म खाएर हेर्छु, म थाहा हुन्छ मलाई।
यो चाहिँ अलिक के भयो भएन, मलाई मन परेन। के हो के हो, त्यति मनै पर्दैन खास गरी। यो तर भेजीको तेल हुन्छ चाहिँ
किन नभन्नु, साम्बार त्यो इडली डुबाएर खाने हो नि। मसला डोसा ल्यायो नानुले। This is my masala dosa है, मसला डोसा आयो है। जाइन्ट मसला डोसा मेरो कत्रो ठुलो हो के, मिठो भयो। अर्को ल्याइदियो त्यहाँनिर दिदीले। के ल्याएर के मगाएको अरे तिमीले? ए अँ, पनिर डोसा,
हुन्छ हुन्छ।
यामी यामी। ला के झारे गन्धाङ्ग्राको
तातो ल के झारे, यतापट्टि चाहिँ तातो छ बाबु।
पनिर डोसा खानुहोस्, पनिर डोसा। ओहो यो डोसा पो खतरा हुँदो रहेछ त यी पनिर डोसा।
त्यही त है। ल ल
फोटो पनि खिच
ठिकै रहेछ
नभए पनि डोसा त मेरो फेभरेट हो।
हो। अनि हाम्रो उता चाहिँ कुन चाहिँ डोसा कान्छाको भन?
मिठो छ तर एकदम मिठो छ। पनिर डोसा हो उसको।
ए उसले त अघि नै झाम्ती झाम दिइसकेछ साथीले त। ल उता मिठो छ। अँ त्यो युज पनि गर, अर्को तिम्रो कपहरू युज गर न कान्छा, त्यसले हाल ल।
It's a spoon.
अँ स्पुनहरू युज गरेर नभए ल झ्याम्मै देऊ ल हाम। ल ल ल ल ओहो ल उसले नै ठिक गर्दो रहेछ है। ल खा त।
ल छोले भटुरे नै आयो है, नाङ्लो जत्रो भटुरे।
काँचोको राम्रो भयो बाँच हाल्ने
ल खानु खानु, तपाईँको छोले भटुरे नै आयो। फेरि मेरो श्रीमानज्यूको भुँडीभित्र चाहिँ पस्दैछ भटुरे,
त्यो चाहिँ अब
छोले भटुरे, छोले भटुरे।
कस्तो रहेछ है।
मिठो रहेछ खानाहरू यहाँ जे होस्। आउट अफ 10मा 10 नै हो म चाहिँ क्या। ठिक्क स्पाइसी पनि नभएको, एकदम राम्रो।
फुल मार्क कहाँ पाउँछ मैले पाउँदैन फुल मार्क।
कान्छा आउट अफ 10मा कति दिन्छ तिमीले?
8 दिन्छ उसले।
8। ओके।
ए बाबु ल यसो वान बाइट, ल वान बाइट, वान बाइट
ओ खान सकेन अब त्यत्रो धेरै मगाएर। उसले खान खान्न भने नसकेपछि खान सक्दैन क्या, खाँदै खाँदैन। अब बाउकै कालो, म त खाँदिनँ भयो।
ल मम्मीको होइन दिएन,
लन्चमा यत्रो चलाएको छ, डिनरमा कति चला। ल खाइपी गरेर आनन्द भयो सबैको पेट। कान्छाले त खान नसकेर होला होला गर्दै गर्दै खाँदैछ त्यहाँनिर।
उसलाई ब्रेड दिएको। अहिले त्यो पनिर अलिक मन परेन छ बाबुलाई।
यस्तो पिरामिड जस्तो के भएर आयो भनेको त कुल्फी पो रहेछ भरे भन्दा।
लडाएर हाल यहाँ जस्ट जस्ट यसलाई के भन्छ, ल्याउनु ल्याउनु ल्याउनु
पिस्ताचियो कुल्फी रहेछ। ए ल खाऊ ल खाऊ, कुल्फी खाऊ, कुल्फी
9/11.
ल्याउनु
खाऊ।
Hold on. I need to take a picture of those.
ल हेर है,
नबिगारिकन खिच न त नि पिरामिड जस्तो यस्तो उसको टेक अ पिक्चर अरे
No, wait.
9/11 बनाउँछ र उसले
फर्स्ट। कुल्फी चाहिँ साँच्चीकै कुल्फी रहेछ,
हो र।
एकदम मिठो। म त यसैले खाइदिन्छु यसरी।
है दामी रहेछ है त्यसो भए त है। खै कसले खाने अगाडि? ल ए मम्मीले त खाइसकेछ।
साँच्ची नै मिठो, साँच्ची नै मिठो रहेछ है कुल्फी चाहिँ।
ल खै आमाले नि खाइदेऊ ल, त्यसले त नखाऊ न।
यति खान त ल खाके पिके मस्त हो कि। अब चल दिया, चलो कान्छा, चलो कान्छा, कान्छा चलो। खाने कि
घरमा जाने होइन अब?
मोरिसन एकछिन। ल अब खाइपी गरेर अब हामी चाहिँ हिँडेको। Bye bye Chennai Express, see you next time. यत्रो युकेभरि हामी जहिले नि इन्डियन रेस्टुरेन्टमा गएर खान्छौँ नि त। फेभरेट चाहिँ मेरो कुल्फी हो, अनि जहाँ पनि अर्डर गरेर कुल्फी खान्छु। तर चेन्नई एक्सप्रेसको कुल्फी चाहिँ नम्बर 1 रहेछ, एकदम मिठो, कस्तो मिठो रहेछ क्या, साह्रो खालको। अनि टेस्ट चाहिँ एकदम मिल्की होइन, पिस्ताचियो पनि टक्क भएको, यस्तो मिठो लाग्यो।
फ्लिटको लाइब्रेरी हो,
फ्लिटको लाइब्रेरी हो। अब तिमीलाई यहाँ पनि ल्याउनु पर्ला थियो।
बाबु, फ्लिटको लाइब्रेरी है।
यो ठाउँमा चाहिँ स्याटरडे चाहिँ यो पुरा यो कार पार्क एम्टी हुन्छ। अनि यहाँ चाहिँ स्याटरडे मार्केट लाग्छ, तरकारी बजार लाग्छ।
हिजो लागिसक्यो।
अन्त स्याटरडे लाग्छ, पुरै एम्टी हुन्छ। त्यही भएर हामी चाहिँ यहाँ कहिलेकाहीँ तरकारी सरकारी किन्न पनि आइन्छ। अनि हाम्रो झुम्मा दाजुको रेस्टुरेन्ट चाहिँ त्यहाँ पारिपट्टि छ, ऊ गोर्खा स्क्वायर चाहिँ होइन, यसको त्यसपछि गुरुजी। एउटा मूर्ख मनुष्य चाहिँ कुदेर कहाँ पुग्यो फेरि। तिमीलाई मनपर्ने 2 for 2 for 4.50 छ त नि। पानीको साटो बेकारमा, पानीको साटो खाएर यो। अनि उसको दिदीले अस्ति रिसायो नि त, यो पानीको साटो त खाने होइन नि त यो, मैले खाँदै नखाइकन सिद्धाइदियो भनेर बिच्किराखेको थियो त नि। भोलिको लागि अब चाहियो नि यो खानेकुराहरू, योगर्ट लानु पर्यो गनोला खानालाई। स्कुलको मात्रै सपिङ हो क्या आज? आया, स्कुलको मात्रै सपिङ हो। यो दुध पनि 2 दिनलाई होला। होइन, योगर्ट भयो, अरू के? क्रिप्स किन बोलाउनु, उता गएको किन बोलाउनु, उता गयो गयो। अब त्यो नानीहरूलाई चिकन लगिदिउँ न यहाँबाट, चिकन ब्रेस्ट उता गइसक्यो। यो एउटा चिकन लगिदिनु पऱ्यो नानीहरू, आफूले बारे पनि नानीहरूलाई त बनाइदिनु पऱ्यो नि त। जाउँ, ओजमा राख्यो भने घरिघरि मार्नु पर्दैन। लानु र यो त मिठो हुँदैन होला हौ यो त, आफूले घरमा बस्छ। 5% मात्रै रहेछ, के लानुहुन्छ यो बिचमा? चिप्स लिन आएको मान्छे कहाँ कहाँ घुमेर बस्यो है तिमी? 3 for 20 रहेछ क्या यो येल्लो टेलको, यो राम्रो प्राइसमा लाएर रहेछ यो। तर मलाई खानै मिल्दैन, नाक छेउ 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 गरेर वाइन खायो कि के हुन्छ हुन्छ, नाक चिलाएर छेउ छेउ गरेर। लु भयो ल, मान्छे मान्छे भयो। खाली रहेछ यहाँ। ए यतापट्टि साइडमा छ कि, म आइहालेँ, सरी।
सक्यो तिरेर खै के मार।
आँखा पनि कमजोरी भएर अब त चस्मा लाउनु पर्ने स्थिति भएको छ। अब हामी पनि फ्ल्याटमा खानपिन गरेर आयौँ वऱ्यौँ। अब रिल्याक्स गर्ने पालो, भोलिदेखि काम छ। ल यति भन्दै हजुरहरूको सामु म आजको लागि बिदा माग्दछु। अनि यसो टाइम निकालेर मेरो भिडियो पनि फुर्सदमा हेरिदिनु होला, अनि त्यसको साथसाथै लाइक एन्ड सब्सक्राइब पनि गरिदिनु होला भन्ने आशाको साथमा चाहिँ आजको लागि चाहिँ म हजुरहरूसँग बिदा माग्दछु। बाई।